अनियमितताका पर्याय नै बनिसकेका नेपाल ओइल निगमका कार्यकारी निर्देशकलाई अन्ततः सरकारले बर्खास्त गर्ने निर्णय गरेको छ। विभिन्न समितिको प्रतिवेदन र जसले पनि नाङ्गो आँखाले देख्ने अनियमितता भए पनि लामो समयदेखि बस्दै आएका खड्कालाई आज बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्ने निर्णय गरेको हो।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई निगमको कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद प्रकरणमा अनियमितता भएपछि संसदीय समितिहरूले खड्कालाई तत्काल निलम्बन गर्न निर्देशन दिएका थिए। सोही निर्देशनलाई आधार बनाएर निगमका कार्यकारी निर्देशक खड्कालाई पदच्युत गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए।
आयल निगमका जीएम गोपाल खड्कालाई पदच्युत गर्ने निर्णय भएको छ।
सोमबार नै बसेको मन्त्री परिषद बैठकले चिकित्सकको लापरवाहीका कारण पनि बिरामीहरूको मृत्यु हुने गरेको पुष्टि गर्दै सम्बन्धित चिकित्सकहरूबाटै क्षतिपूर्ति दिलाउने गरी कानुनी व्यवस्था हुने गरी विधेयक तयार पार्न पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। चिकित्सकहरूकै लापरवाहीका कारण कतिपय अस्पतालहरूमा बिरामीहरूको ज्यान जाने गरेकाले सम्बन्धित चिकित्सकबाटै पीडितलाई क्षतिपूर्ति दिलाउने कानुनी व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय लिनु परेको पनि मन्त्री बस्नेतले स्पष्ट पारे। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरिएको छ।
हस्पिटलहरूमा उपचारको क्रममा धेरै व्यक्तिहरू चिकित्सकहरूको लापरवाहीको कारणले मृत्यु हुने र गम्भीर घाइते हुने परिस्थिति जन्मिन थालेको हुनाले अब ती पीडितहरूको क्षतिपूर्ति चाहिँ सम्बन्धित चिकित्सकहरूबाटै भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गरी सदनमा पेश गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले प्रदेशसभा निर्वाचन प्रयोजनका लागि पिछडिएका क्षेत्र तोकेर नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी प्रदेशसभा निर्वाचन प्रयोजनका लागि अल्पसंख्यक समुदायको पहिचान गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय पनि गरिएको मन्त्री बस्नेतले स्पष्ट पारे। सरकारले आठौं गैर आवासीय विश्व सम्मेलन आगामी असोज 28 गतेदेखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। सम्मेलनका लागि उच्चस्तरीय आयोजक समिति समेत बनाउने मन्त्री परिषद बैठकको निर्णयमा उल्लेख गरिएको छ।
प्रदेश सभा सदस्यको निर्वाचनको प्रयोजनका लागि पिछडिएको क्षेत्र तोकी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय भएको छ। प्रदेश सभा सदस्यको निर्वाचनको प्रयोजनका लागि अल्पसंख्यक समुदायको तोकी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने अर्को निर्णय भएको छ। आठौं गैर आवासीय नेपाली विश्व सम्मेलन उच्चस्तरीय आयोजक समिति गठन गर्ने, यो चाहिँ आठौं गैर आवासीय प्रतिनिधिहरूको काठमाडौँमा यो भेला गर्ने असोज 28 देखि 30 गतेसम्म यो एउटा निर्णय भएको छ। आणविक अस्त्र निषेध सम्बन्धी सन्धिमा हस्ताक्षर गर्न उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूलाई अधिकार प्रत्यार्पण गर्ने निर्णय भएको छ।
सरकारले आणविक अस्त्र निषेध सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धिमा हस्ताक्षर गर्ने अख्तियारी उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई दिएको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घ सुधार सम्बन्धी राजनैतिक घोषणापत्रमा हस्ताक्षर गर्ने अख्तियारी दुर्गा भण्डारीलाई दिएको छ। सरकारले सूचना तथा सञ्चार मन्त्रालयको सञ्चार विज्ञको रूपमा छक्का बहादुर खड्कालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। ABC reporter Ved Gurung, Kathmandu.
अनियमितताको पर्याय नै बनिसकेका नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई मन्त्री परिषदको बैठकले बर्खास्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको हो।